विभिन्न पार्टीसँग सम्बद्ध साथीहरू, पत्रकार साथीहरू, कार्यक्रमको सुरक्षाका लागि सुरुदेखि नै खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू, पत्रकारहरू र ढोरपाटन बजारमा व्यापार गरिरहनुभएका व्यापारी र व्यवसायी साथीहरू, यहाँहरू सबैलाई म राष्ट्रिय जनमोर्चाको केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। स्वीकार्नुहोस्। सर्वप्रथम मैले राष्ट्रिय जनमोर्चा बागलुङलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा मलाई आमन्त्रण गरेर यहाँहरूको बीचमा पार्टीका धारणाहरू राख्ने जुन अवसर यहाँको पार्टीले मलाई उपलब्ध गरायो, त्यसको लागि म यहाँको पार्टीप्रति कृतज्ञ छु र त्यसका लागि मैले पुनः यहाँको पार्टीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो कार्यक्रमको औचित्य र आवश्यकताको बारेमा मभन्दा बोल्ने पूर्ववक्ता साथीहरूले धेरै कुरा तपाईँहरूको बीचमा निवेदन गरिसक्नु भएको छ। यो कार्यक्रम मुख्यतया हामीले यही चैत्र 24 गतेदेखि 30 गतेसम्म काठमाडौँमा सञ्चालन हुने राजधानी संघीयता विरुद्धको राजधानी केन्द्रित आन्दोलनको तयारीको सिलसिलामा यो कार्यक्रम यहाँ आयोजना गरिएको हो। यस प्रकारका कार्यक्रमहरू देशव्यापी रूपमै हामीले सञ्चालन गरिराखेका छौँ। यसको उद्देश्य चैत्र 24 देखि 30 गतेसम्म हामीले राजधानीमा सञ्चालन गर्ने संघीयता विरुद्धको राजधानी केन्द्रित आन्दोलन नै हो। अहिले सामान्यतया हामीले संघीयता विरुद्धको राजधानी केन्द्रित आन्दोलनलाई एक साताको भनेर घोषणा गरेका छौँ। यदि त्यो दौरानमा सरकारबाट दमन भयो वा सरकारले त्यसलाई हल्का रूपमा लिने काम भयो भने निश्चित रूपले त्यसको सीमा बढ्न पनि सक्छ। त्यही सिलसिलामा हाम्रो पार्टी पङ्क्ति र आम जनसमुदायलाई सचेत गर्न र जागृत गर्नका लागि नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। हामीले संघीयता विरुद्धको आन्दोलनको आह्वान गर्दाखेरि आज यो देशमा संघीयता बाहेक पनि थुप्रै मुद्दाहरू छन् जनताका। आज गणतन्त्रको रक्षाको समस्या छ, राष्ट्रियताको रक्षाको समस्या छ, जनताका जनजीविकाका समस्याहरू छन्। आज थुप्रै समस्यासँग नेपाली जनजीवन जुधिराखेको छ। आज संघीयता मात्रै देशको समस्या छैन। आज हामीले संघीयताका विरुद्ध राजधानी केन्द्रित आन्दोलनको आह्वान गर्दाखेरि देशको गणतन्त्र, देशको राष्ट्रियता, जनताको जनजीविकाका समस्याहरूप्रति पनि हाम्रो पार्टी गम्भीर छ। हामीले लगातार गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि लगातार जोड दिइराखेका छौँ। आज वास्तवमा भन्नुहुन्छ भने गणतन्त्र विरोधी शक्तिहरू नेपालमा बलियो हुँदै गइराखेका छन्। गणतन्त्र विरोधी जनमत आज नेपालमा बलियो हुँदै गइराखेको छ। यो के चिजको लक्षण हो? यसले के कुराको संकेत गर्छ? 240 वर्षदेखि नेपालमा शासन गर्दै आएको राजतन्त्रात्मक शासन प्रणालीलाई फालेर हाम्रो पार्टी सहितका सात दल र माओवादीको संयुक्त आन्दोलनबाट हामी राजतन्त्रलाई फाल्न सफल भयौँ। देशमा गणतन्त्रको स्थापना भयो, तर के हामीले सोचे अनुसार गणतन्त्रले आफ्ना उपलब्धिहरू, गणतन्त्रले जनतालाई दिने सेवाहरू उपलब्ध गराउन सकेको छ? यदि आज त्यस दिशामा गणतन्त्र अगाडि बढेको भए तपाईहरुले देखिराख्नु भएको छ चिया पसलको गफ के छ। चिया पसलमा आज चिया गफ हुन्छ। यो गणतन्त्रले नेपाली जनतालाई के दियो? आज हामीले स्थापना गरेको गणतन्त्र हाम्रो पार्टी सही सात दल र माओवादीले 62-63 सालमा आन्दोलन गरेर ल्याएको गणतन्त्र आज यति कमजोर किन? आज सर्वसाधारण जनताले प्रश्न गरिराखेका छन्। 753 स्थानीय तहका राजा, 7वटा प्रदेशको राजा र एउटा केन्द्रको राजा गएर 761वटा राजालाई पाल्नु भन्दा एउटै राजालाई पाल्नु ठिक थियो भनिराखेका छन्। आज निर्मला पन्तको बलात्कार हुन्छ, अपराधीहरू खुलेआम घुम्छन्। हिजोका दिनका राजावादीहरू उनीहरूले प्रश्न गर्छन् के हामीले निर्मला पन्तको बलात्कार होला भनेर यो गणतन्त्र ल्याएका हौँ, यो भन्दा त राजाकै शासन ठिक थियो भनेर भन्छ। हिजो जनताको शक्तिबाट सत्ताच्युत भएका शक्तिहरूलाई स्वयं गणतन्त्रका लागि लडेको एमाले चुनावी साँठगाँठ गर्छ र आज जसले संसदमा गणतन्त्रका विरुद्ध औँलो ठाडो गरिराखेको छ, राप्रपा जस्तो शक्तिसँग चुनावी साँठगाँठ गरेर राप्रपा जस्तो मर्न थालेको शक्तिलाई पुनर्जीवित गराउने काम गरेको छ। आज तिनै शक्तिले भन्छन् यो गणतन्त्रको के काम? जुन गणतन्त्रमा सहकारीका लाखौं बचतकर्ताहरू ठगिन्छन् त्यस्तो सहकारीको के काम? आज यी पुराना पार्टीहरू, पुराना नेताहरू र गणतन्त्रको कुनै काम छैन भनिराखेका छन्। आज देशको जनमत कता गइराखेको छ? जुन व्यवस्थाका लागि हामी लड्यौँ, जुन व्यवस्था स्थापना गर्नका लागि 2062-63 सालको ऐतिहासिक जनआन्दोलनमा थुप्रै शहीदहरूले प्राणको आहुति दिए, आज त्यो व्यवस्थाका विरुद्ध योजनाबद्ध ढङ्गबाट षड्यन्त्र गर्ने काम भइराखेको छ। यो षड्यन्त्रका लागि मौका कसले दियो? गणतन्त्र विरोधी शक्तिहरू बलियो भएर हो वा 63देखि यता शासन गरिराखेको गणतन्त्रवादी शक्तिहरूले जनताको पक्षमा काम गर्न नसकेका कारणले गर्दाखेरि आज वास्तवमा गणतन्त्र विरोधी शक्तिहरू बलियो भएको कारण होइन। 2063 सालदेखि लिएर अहिलेसम्म हेर्नुहोस्, झन्डै झन्डै तपाईँको चाहिँ 17 वर्षभन्दा बढी, झन्डै झन्डै 18 वर्षको अवधिमा हामी गणतन्त्रवादी शक्तिहरूले नै देशको शासन चलाएका छौँ। गणतन्त्रवादी शक्तिहरूले राम्रो सुशासन, भ्रष्टाचार रहित शासन, जनताको पक्षमा विकास निर्माण वा जनताका जनजीविकाका समस्या, राष्ट्रियताको समस्या हल गर्न नसकेका कारणले गर्दाखेरि आज हाम्रा कमजोरीमाथि उभिएर हामीमाथि प्रहार गर्ने काम भइराखेको छ। यसको दोष कसलाई जान्छ? यसको दोष गणतन्त्र विरोधी शक्तिहरूलाई जान्छ? जान्न। गणतन्त्र भयो भने राजाको शासन कहाँबाट हुन्छ? गणतन्त्र भएन भने त राजाको शासन हुन्छ। यदि गणतन्त्र भयो भने राजाको शासन हुन सक्दैन। राजाले आफ्नो शासन ल्याउन गणतन्त्रलाई फाल्न पर्छ। गणतन्त्र र राजाको शासन एकअर्काका विपरीत शासनहरू हुन्। आज राजाले राजावादी शक्तिहरूले भन्ने मौका पाएका छन्। त्यो के का कारण आज हुन् पनि तपाईँहरूले हेर्नुहोस्, नेपाली जनताले पनि हिसाब गरेको छ। गणतन्त्र आएको 18 वर्ष, संविधान जारी भएको 9 वर्ष भयो, आम सर्वसाधारण नेपाली जनताले पाएको के हो? आज काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूले नाक ठाडो गर्ने गरेका छन्, यो देशमा हाम्रो सरकार छ भनेर, हाम्रो पार्टी ठुलो, हाम्रो पार्टीले शासन गरेको छ भन्छन्। अहिले सत्ताबाट हुतिएपछि देश दौडामा लागेका छन् प्रचण्ड। कहिले उनी मुख मिठाउँदै हिँड्छन्, कहिले भन्छन् अब यो सरकार गिर्छ गिर्छ भनेर। कैयौँ ठाउँमा सरकार विरोधी शक्तिहरूले प्रदर्शन पनि गर्ने गरेका छन्। माओवादीको कार्यक्रम, माओवादीको सभा हेर्दाखेरि सफल पनि हुने गरेको, ठुलो जनसहभागिता हुने गरेको पनि देखिन्छ। तर यदि भोलि त्यही माओवादीको सरकार आयो भने नेपाली जनताले पाउने के हो? नेपाली जनताले के आशाबाट माओवादीको सरकार आइदियोस् भन्ने चाहेको छ? एकचोटि मैले सुरुवात माओवादीसँग गर्छु। माओवादीका साथीहरू 63 पछि लगातार सरकारमा छन्। 72देखि आजसम्म यो 9 वर्षको दौरानमा 9वटा समीकरण परिवर्तन भए। कहिले काङ्ग्रेस माओवादी, कहिले माओवादी एमाले, कहिले काङ्ग्रेस र एमाले सहित गरेर 9वटा समीकरण परिवर्तन भएका छन्। 9वटा समीकरण परिवर्तन हुँदा 11 11वटा सरकार फेरिए। त्यो 11वटा सरकारमा प्रचण्डले पनि त नेतृत्व गर्नुभयो त। 2072 सालमा ओलीको सरकार काङ्ग्रेससँग मिलेर ढालेर प्रचण्डले दोस्रो पटक सरकारको नेतृत्व गरेका हुन् कि होइनन्? अहिले पनि 79को निर्वाचन पछि पनि म्याजिक नम्बर, प्रचण्डले भन्ने गरेको म्याजिक नम्बरको बलमा कहिले काङ्ग्रेसलाई खेलाएर कहिले एमालेलाई खेलाएर शासन गर्ने गरेको छ कि छैन? देशमा गणतन्त्र आइसकेपछि संविधान नबन्दै एकचोटि प्रचण्डले यो देशको नेतृत्व गरे, त्यसपछि गएर प्रचण्डकै पार्टीबाट संविधान निर्माण नहुँदै बाबुराम भट्टराईले यो देशको नेतृत्व गरे। संविधान जारी भइसकेपछि पनि प्रचण्डले दुई दुई पटक यो देशको सरकारको नेतृत्व गरे। अर्थात् 2063 देखि यता नेपाली जनताले चार चार पटक यो देशको नेतृत्व गर्ने मौका माओवादीलाई दिएको छ। माओवादीका अहिलेसम्म 97 जना मन्त्री भए, 504 जना सांसद भए। यदि अहिले माओवादीले नाक ठाडो गरेको छ, अब अर्को चुनावमा हामीले बहुमत ल्याउँछौँ भनेर भन्छ भने मैले सोध्न चाहन्छु, ए बाबा, तपाईँहरूको पार्टीले त यो मुलुकको चार चार पटक नेतृत्व गर्यो, चार चार पटक प्रधानमन्त्री हुने मौका पायो, 97 जना तपाईँहरूका मन्त्री भए, 504 जना सांसद भए, तर नेपाली जनताको महँगी कति घट्यो? 19को 20 भयो कि भएन? कालापानीमा भएको भारतीय सेना कालापानी छोड्नका लागि तपाईँहरूका 97 जना मन्त्री, तपाईँहरूका 4 जना प्रधानमन्त्री, तपाईँहरूका 504 जना सांसदले कुनै भूमिका खेल्यो कि खेलेन? मलाई एउटा उदाहरण दिनुहोस्, माओवादीमा प्रचण्डले गरेको तीन तीन पटक सरकारको नेतृत्व गरेको बेलामा वा बाबुराम भट्टराईले सरकारको नेतृत्व गरेको बेलामा एक पैसा यो मुलुकको महँगी घट्यो? घटेन। अनि नेपाली जनता तपाईँसँग खुसी हुनुपर्ने कारण के? तपाईँहरूले छाती फुलाउनु पर्ने कारण के? आखिर सरकार यदि मानिलिनु यो सरकार ढल्यो भने पनि हुने त उही हो त। माओवादीले चार चार पटक देशको नेतृत्व गर्दा मलाई बताइदिनुहोस्, यो देशमा माओवादीको नेतृत्वमा कल कारखाना उद्योग धन्दा खुलेको कुनै एउटा उद्योग खोलेको मलाई बताउनुहोस्। नेपालबाट लाखौँ मान्छेहरू जुन रोजगारीको खोजीमा विदेश जाने गरेका छन्, त्यो रोकिएको उदाहरण बताउनुहोस्। दक्षताको आधारमा रोजगारी पाएको उदाहरण बताउनुहोस्। माओवादीको शासनमा भ्रष्टाचार रोकिएको उदाहरण बताउनुहोस्। अति कति निर्लज्ज भन्नुहुन्छ भने अहिले प्रचण्डले भनिराख्नु भएको छ, तथ्यमा एकचोटि जाम त, तथ्यमा जाम, के देखिन्छ स्थिति? केपी ओली रवि लामिछानेसँग मिलेर प्रचण्डले गठबन्धन गरेर देशका प्रधानमन्त्री भएका होइनन्। त्यो बेला के भयो भ्रष्टाचारीहरूसँग?
केपी ओलीको गिरिबन्धु टी स्टेटको कुरा न रवि लामिछानेले उठाउने न प्रचण्डले उठाउने। त्यो बेला तीन थरी भ्रष्टाचारीहरूका बीचमा महागठबन्धन, भ्रष्टाचारीहरूलाई जोगाउने सवालमा महागठबन्धन। अहिले पोखराको कास्कीको जिल्ला अदालतले के भन्यो? कास्कीको जिल्ला अदालतले भन्यो रवि लामिछाने आरोपी हो, 65 लाखको धरोटी राख भन्यो। काठमाडौँको जिल्ला अदालतले के भन्यो? तिमीले जतिसुकै मैले केही जान्दिन भने पनि हिजो रवि लामिछानेले के गफ लगाउन्थ्यो? म त गोर्खा मिडियाको कार्यकारी प्रमुख हुँ, कार्यकारी निर्देशक हुँ, कार्यकारी निर्देशकले चेक नकाटेर घाँस काट्छ भन्थ्यो। अहिले अदालतमा गएर के भन्यो? मैले त चेकमा त्यतिकै हस्ताक्षर गरेको, मलाई त थाहै छैन पैसा कहाँबाट आयो। मैले कहिले एयरपोर्टमा चेक काट्थेँ, कहिले घरमा चेक काट्थेँ, कहिले मिटिङमा चेक काट्थेँ। मैले तिमीले जतिसुकै कुरा गरे पनि तिम्रो कुरा पत्याउन्नौ भन्यौ। रवि लामिछानेलाई बचाउनका लागि ओली र प्रचण्डका बीचमा साँठगाँठ भएको थियो कि थिएन? यिनै प्रचण्ड होइनन् संसदको रोस्टरमा उभिएर भनेका, रवि लामिछानेले एक पैसा दायाँ बायाँ गरेको छैन, एक पैसा दायाँ बायाँ गरेको छैन, रवि लामिछाने दुधले नुहाएको छ भनेर भनेको हो कि होइन? अनि यी प्रचण्डले हिजो सहकारीको 22 करोड ठग्ने, हिजो सहकारीको 22 करोड गमन गर्ने गोर्खा मिडियाको प्रमुखलाई बचाउनका लागि, रवि लामिछानेलाई बचाउनका लागि प्रचण्डले रोस्टरमा भाषण गरेका हुन् कि होइनन्? अनि यिनले तपाईँको भ्रष्टाचारको फाइल खोल्छन्। अझ त्यति मात्र होइन, केपी ओलीले के भने, कुनै पनि हालतमा रवि लामिछानेका विरुद्ध हामी संसदीय समिति गठन गर्नै दिन्नौँ भनेर भने। 3-3 महिनासम्म हाम्रो पार्टी र काङ्ग्रेसले संसद अवरुद्ध गर्यो। ओलीले भनेका के थिए? ओलीले भनेका थिए रविले कुनै गल्ती गरेका छैनन्, संसदीय समिति हामी बनाउँदै बनाउनौँ भनेर भने। अहिले के भन्दैछन् केपी ओलीले? केपी ओलीले भन्दैछन् रवि लामिछाने भन्ने एउटा जबलेस केटो नोकरी नपाएको, म कहाँ आयो नोकरी दिलाइदिनु पर्यो भनेर भने। मैले जा रेडियो नेपालमा काम गर भनेर लगाइदिए। त्यही रेडियो नेपालबाट मची मची भाषण गर्न सिकेको हो। त्यो त्यस्तो सहकारी ठग होला भनेर त मलाई थाहै भएन भनेर भने। ल हेर्नुहोस्, नेपाली जनतालाई ठग्ने ढाँट्ने काम। जबकि 3-3 महिनासम्म संसद अवरुद्ध भएको छ। 3-3 महिनाको दौरानमा संसद अवरुद्ध हुँदाखेरि रवि लामिछानेले गरेका सम्पूर्ण अपराधहरू त्यहाँ प्रस्तुत भएका छन्। गोर्खा मिडियाले नेपालका 5-5वटा सहकारीलाई ठगेर ल्याएको रकमको विवरण प्रस्तुत भएको छ। अब अहिले तिनले भन्छन् मलाई थाहै भएन भन्छ। भन्नुहोस्, त्यो बेला रविलाई सहकारीबाट जोगाउनका लागि ओली र प्रचण्ड नबोल्ने, ओलीले गिरिबन्धु टी स्टेटमा गरेको घोप्लाबाजीको विरोधमा रवि र प्रचण्ड नबोल्ने, प्रचण्डको पार्टीका मान्छे जोडिएको सुन तस्करी केसमा रवि र केपी ओली नबोल्ने। हिजो सुन तस्करीको न्याक्सेसन कोसँग थियो? हिजो यिनै प्रचण्डको पार्टीबाट जितेका उपराष्ट्रपतिको नन्दबहादुर पुनको सम्पूर्ण सचिवालय सुन तस्करीमा संलग्न, उपराष्ट्रपतिको सुरक्षा सल्लाहकार, उपराष्ट्रपतिको छोरा उनका पिए। अझ त्यति मात्र होइन, माओवादीको उपाध्यक्ष कृष्णबहादुर महरा सुन तस्करीमा संलग्न, उनको छोरा सुन तस्करीमा संलग्न। अनि त्यसपछि गएर राजाका पक्षधर शक्तिले मौका पाउँछन् कि पाउनन्? पाउँछन् कि पाउनन्? गणतन्त्रले के दियो भ्रष्टाचार बाहेक भनेर। यही 9 वर्षको दौरानमा 30वटा प्रकरणमा, 30वटा भ्रष्टाचारको प्रकरणमा ती 223 अरब रुपियाँ भ्रष्टाचार भएको छ। यो कसले गर्यो?
राजेन्द्र लिङ्गदेनले गरेको हो, कमल थापाले गरेको हो, राजा आएर गरेको हो। यो 9 वर्षको दौरानमा फेरि फेरि प्रधानमन्त्री त कि ओली भए, कि प्रचण्ड भए, कि शेरबहादुर देउवा भएका छैनन् र? आज यो देशमा गणतन्त्र कमजोर पार्ने अवसर, गणतन्त्र कमजोर पार्ने मौका कसको व्यवहारबाट भयो? आफूलाई क्रान्तिकारी भनेर सुन तस्करी गर्ने माओवादीको कारणले गर्दाखेरि होइन। आफू गणतन्त्रको लागि लडेको भनेर आफ्नै पालामा कोरोनाको औषधिमा समेत भ्रष्टाचार गर्ने ओलीका कारणले गर्दाखेरि होइन। यिनै ओलीले के भन्छन्, के गफ लगाउँछन् भन्नुहोस् त? न मैले भ्रष्टाचार गर्छु न भ्रष्टाचार गर्न दिन्छु, मैले त आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रलाई बुझाइसकेँ। यिनै ओलीको पालामा कोरोनाको उपचार गर्ने सिलसिलामा विदेशबाट आएको औषधिमा जुन ओमनी भन्ने संस्थालाई ठेक्का दिएको छ, भ्रष्टाचार भयो कि भएन? त्यसपछि अर्को लटमा भ्रष्टाचार भयो कि भएन? त्यति मात्र नभएर वाइट बडीमा उनकै पार्टीका संस्कृति मन्त्रीले 4 अरबको भ्रष्टाचार गरे कि गरेन? उनकै पार्टीका नेता विष्णु पौडेल बालुवाटार जग्गा प्रकरणमा मुछिए कि मुछिएनन्? आज तपाईँले हेर्नुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। भ्रष्टाचारमा डुबेका पार्टीले अब फेरि सरकार बनाएर सुशासन दिन्छन्? दिन सक्दैनन्। मैले महँगीको कुरा गरेँ, मैले बेरोजगारीको कुरा गरेँ। मैले सोध्न चाहन्छु, यहाँ काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू हुनुहुन्छ, तपाईँहरूको कुन अर्थमन्त्रीको पालामा नेपालमा एउटा मात्रै उद्योग देखाइदिनुहोस् तपाईँहरूले खोलेको। तपाईँहरूले एउटै उद्योग खोल्नु भएको छ, अन्तर्राष्ट्रिय विमानस्थलबाट लाखौँ युवालाई विदेश पठाउने उद्योग छ। एउटा उद्योग खोलेको? एउटा उद्योग खोलेको छैन। अहिले पनि देशको 3 करोड जनसङ्ख्या मध्ये 1 करोड युवाहरू खाडीमा छन्, कोरियामा छन्, अमेरिकामा छन्। अझ भएन भनेर त 1350 युवाहरू ट्रम्पको देश निकालामा परेर स्वदेश आउँदैछ। दिनका दिन मान्छे मरेका लासहरू आइराखेका छन् नेपालमा। अनि के गरे ती पार्टीहरूले? 9 वर्षको दौरानमा 11वटा बनेका एमाले, काङ्ग्रेस, माओवादीका सरकारले नेपाली जनतालाई दिएको के हो? आज उनीहरूले भ्यागुता जत्रो नाक लगाउँछन्, हाम्रो ठुलो पार्टी हो। तपाईँहरूको पार्टी ठुलो हो, नेपाली जनताले बनाइदिएको कारण ठुलो हो। तर तपाईँहरू ठुलो पार्टी भएर के गर्नुभयो? एक पैसा महँगी घटाउनु भयो? घटाउन सक्नु भएन। बेरोजगारी घटाउनु भयो? घटाउन सक्नु भएन। भ्रष्टाचार घटाउनु भयो? सक्नु भएन। अनि तपाईँहरू ठुलो पार्टी भएको के अर्थ छ? आज त्यति मात्र होइन, 60-70 वर्षदेखि हाम्रो भूभागमा, हाम्रो देशको पश्चिम जिल्ला दार्चुलाको कालापानीमा दसौँ हजार भारतीय सेना हाम्रो मातृभूमि कब्जा गरेर हाम्रो मातृभूमिको छातीमा परेड खेल्छन्। तर तपाईँहरू तीनटा पार्टीको होइन र सरकार बनेको अहिलेसम्म? माओवादीको, काङ्ग्रेसको, एमालेको सरकार बने। कालापानी काला कायम गरेको भूभाग हो। प्रचण्डले चितवनमा पाएको घडेरी हो त्यो। कास्कीबाट बसाइ सराई गरेर चितवनमा आएका प्रचण्डले पाएको, अंशभण्डामा पाएको घडेरी हो कालापानीको भूमि। उनले सट्टापट्टा गर्ने, देशको राष्ट्रियतासँग यस प्रकारको खेलवाड, यस प्रकारको सौदाबाजी। तर आज यी पार्टीहरूले आफूलाई ठुलो भएको दाबी गर्छन्। यिनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न नसकेका कारण, रोजगारी सृजना गर्न नसकेका कारण, जनजीविकाको पक्षमा काम गर्न नसकेका कारणले गर्दाखेरि गणतन्त्र विरोधी शक्तिहरूले आज भन्ने मौका पाएका छन्। मौका के पाएका छन् भने यो गणतन्त्रले हामीलाई के दिने? तर यसको अर्थ फेरि गणतन्त्रको विकल्प राजाको शासन हो, हुन सक्दैन। यदि अहिले राजाको शासन भएको भए सर्वसाधारण किसानको छोरा रामचन्द्र पौडेल यो देशको राष्ट्रपति हुन पाउँथ्यो। आज एउटा किसानको छोरा ठिक छ, बुर्जुवा पार्टीको मान्छे हो, तर रामचन्द्र पौडेल राजा महाराजाको छोरा हो होइन।
यदि आज यो देशमा राजतन्त्र भएको भए राजाको गजेडी जड्या भड्या छोरा यो देशको राजा हुन्थ्यो, हामीमाथि शासन गर्थ्यो। कम्तीमा जनताको छोरा यो देशको राष्ट्रपति हुने मौका पाएको छ। त्यसैले गर्दाखेरि राजतन्त्रको विकल्प, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। मैले मान्दछु गणतन्त्रवादी शक्तिहरूका गलत क्रियाकलापका कारणले गर्दाखेरि गणतन्त्रका विरुद्धमा जन्म सृजना भएको छ। त्यसैले गर्दाखेरि हाम्रो पार्टीले भनिराखेको छ र जोड दिइराखेको छ, देश दिन प्रतिदिन प्रतिगमनको दिशामा अगाडि बढेको छ। आज प्रतिगमनका विरुद्ध हाम्रो पार्टी बाहेक कुनै पनि पार्टीले यसलाई गम्भीरतापूर्वक लिएकै छैन। आज राजावादी शक्तिहरूले गणतन्त्रवादी शक्तिहरूका यिनै कमी कमजोरीमाथि टेकेर गणतन्त्रमाथि प्रहार गर्दैछन्, तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन र बहुदलीय व्यवस्थाको विकल्प पनि एकदलीय व्यवस्था हुन सक्दैन। निश्चित रूपले काङ्ग्रेसले, एमाले, माओवादीले जनताका आकांक्षा सम्बोधन गर्न सकेनन् भने हिजोको दिनमा लोकतन्त्रको लागि लडेको, गणतन्त्रको लागि लडेको राजनीतिक शक्ति पनि तपाईँहरूको साथमा छ। काङ्ग्रेस, एमाले, माओवादीको विकल्प उनीहरूसँगै सँगै गणतन्त्रको लागि लडेको, राष्ट्रियताको लागि लडेको र नेपाली जनताका हरेक दुःख कष्टमा नेपाली जनतासँग ऐक्यबद्ध रूपमा रहेको राष्ट्रिय जनमोर्चा उनीहरूको विकल्प हुन सक्छ। दलको विकल्प दल हुन सक्छ, तर बहुदलीय व्यवस्थाको विकल्प निर्दलीय व्यवस्था हुन सक्दैन। आज कतिपयले भन्ने गरेका छन् काङ्ग्रेस, एमाले, माओवादीहरू असफल भए, विकल्प चाहिन्छ। विकल्प को हो भन्दाखेरि रवि हो, रविको पार्टी हो। रविको पार्टी विकल्प हुन सक्छ। काठमाडौँको सहकारीबाट पैसा झिकेर नगरकोटमा विवाहको भोजमा 40-40 लाख रुपियाँ खर्च गर्ने रवि लामिछाने हुन सक्छ विकल्प? सहकारीबाट ल्याएको 22 करोड ठगेर निजी सम्पत्ति आर्जन गर्ने रवि लामिछाने तपाईँको चाहिँ विकल्प हुन सक्छ?
के भयो राजा? नखुच्दिनु न त्यहाँ।
विकल्प हुन सक्छ। हामीले देखिराखेका छौँ। यही तपाईँको चाहिँ रविको पार्टी होइन। हिजो ढाका रामले स्वास्थ्य मन्त्रीको पद किन्दाखेरि सुरुमा 2079 सालको पुस महिनामा एमाले, रविको पार्टी र माओवादी मिलेर सरकार बनाए। त्यो सरकारको स्वास्थ्य मन्त्री रविको पार्टीले पाउने कुरा भयो। त्यो स्वास्थ्य मन्त्रीको पद पाउनका लागि, त्यो किन्नका लागि यही कास्कीको पोखराको ढाकारामले दुर्गा परसाईसँग 3 करोड मागेछ। दुर्गाले सोधेछ तँलाई 3 करोड किन चाहियो केटा भन्दाखेरि स्वास्थ्य मन्त्रीको पद किन्नु। भन्नुहोस्, विकल्प भनेको त भ्रष्टाचार गरिराखेको पार्टीको तुलनामा भ्रष्टाचार रहित पार्टी चाहिएला त। सुरुमै देखाए उनीहरूले चरित्र। रवि गृहमन्त्री भइसकेपछि देशव्यापी रूपमा क्रसर उद्योगहरूमा रोक लगाइयो गैर कानुनी। 176वटा क्रसर उद्योग बन्द भए। तर जब ती क्रसर उद्योगले पैसा दिए, एक हप्तामा खुले क्रसर उद्योगहरू। आज तपाईँले देखिराख्नु भएको छ, कुनै यस्तो गणतन्त्रवादी शक्तिहरूका कमी कमजोरीका कारणले गर्दाखेरि यो भएको छ। अब हामीले जुन मुद्दामा लडिराखेका छौँ, यी मुद्दाहरूको बारेमा त हामी लडि नै राखेका छौँ। हामीले संघीयता विरुद्ध, त्यसका साथै आज संघीयता